म खासमा भन्नुपर्दाखेरि स्कुल पढ्दाखेरि एकदम सोझो मान्छे हो।
हो, सोझै हो।
जो म यतिको अहिले बोल्छु होइन, त्यो मान्छे होइन म स्कुलमा।
अह।
बाबुआमाको गाइडेन्स त्यतिको स्ट्रिक्ट नभइदिएको भए हामी यसरी यतिसम्मको अनुशासित भएर बसिँदैन थियो होला क्या।
अँ। राइट।
माया प्रेम भनेको स्कुलमा मात्रै होइन, अहिले कलेज सकिसकिसक्दा पनि अहिलेसम्म पनि भएन। छिरिसकेपछि त यार कहाँ आइपुग्यो, कहाँ आइपुग्यो।
हो, काठमाडौँ।
आफ्नै लगानीमा के गर्न सक्यो भने चाहिँ राम्रो होला भन्ने सोच विचार चाहिँ बनाएको छ।
जे होस्, हो,
होइन, विवाह चाहिँ एकदमै आवश्यक नै ठान्छु म।
आवश्यक। सम्पूर्ण नमस्कार सेवा। आज पनि म सदा जस्तै मेरो क्लासमेट साथी सुजलसँग उपस्थित भएको छु र आज हामी दुईमा छोटो मिठो कुराकानी हुनेछ। हेर्नुहोला र इन्जोय गर्नुहोला है त।
नमस्ते है सम्पूर्णलाई, मेरो नाम सुजल सुनुवार। विशेषले भनिसक्नुभयो होइन, उहाँहरू म चाहिँ क्लासमेट हो कलेजको।
पहिला सँगै पढ्यो। अनि सुजल, हामी त पढाइको सिलसिलामा भेट भयो होइन?
हजुर।
जन्म कता, कुन ठाउँ भयो?
मेरो जन्म पहाडतिर रामेछाप।
रामेछाप जिल्ला है?
रामेछाप जिल्ला, पहाडी गाउँ है।
रामेछाप। ओहो, म त फेरि रामेछाप गएको छुइनँ, रामेछाप पारिपट्टिको बाटो मात्रै हिँडेको छु जाँदाखेरि होइन, तर रामेछाप गइएको छैन, कस्तो छ। अनि रामेछापमा जन्मियो, उतै हो, स्कुल उतै पढियो?
बाल्यकाल गाउँमै बिताइयो एकदम। स्कुल पनि उतै।
कति 10सम्म पढ्यो?
10सम्म पढ्यो।
10सम्म पढ्यो है?
10सम्म होइन, स्कुल त फेरि मैले 10सम्म पढ्दाखेरि तिनवटा स्कुल फेऱ्यो।
तिनवटा स्कुल फेऱ्यो? किन त्यस्तो हो?
यस्तो हो नि, अब हाम्रो पहाडको गाउँमा भनेको नजिकै एउटा स्कुल छ, त्यहाँ चाहिँ हाम्रो 3 क्लाससम्म मात्रै।
रमाइलो होला। ए अँ।
अहिले चाहिँ 5 क्लाससम्म भयो होइन। अनि त्यसपछि फेरि 3 क्लास सकिसकेपछि अब 4देखि 8सम्मको लागि फेरि अर्को स्कुल, त्योभन्दा अलिकति टाढा।
ए अँ।
पहिलाको चाहिँ 15-20 मिनटमा पुगिन्थ्यो 3 क्लाससम्म भनेको। अब 8सम्म पढ्नलाई चाहिँ लगभग
ए अर्कै स्कुल जानुपर्ने?
1 घन्टा लाग्ने बाटो।
ए टाढो है, उकालो कि तेर्सै हो है?
उकालो ओह्रालो दुइटै त्यस्तो छ कि हाम्रो पहाडको।
हाम्रो पनि 5सम्म चाहिँ नजिकै थियो, तर 6देखि चाहिँ उकालो टाढो जानुपर्ने।
अनि त्यसपछि 8 सक्यो, 8 सकिसकेपछि चाहिँ अब फेरि 9-10 पढ्नलाई चाहिँ फेरि लगभग झन् 2 घन्टा 2.5 घन्टाको बाटो अर्को।
ए फेरि अर्को है?
त्यो त झन् उकालो र ओह्रालो होइन।
आम्मै,
एक हिसाबले हेर्दाखेरि खत्रै दुःख गरेर पढिनुपर्छ क्या पहाडमा।
दुःख गऱ्यो होइन? हो। त त्यो
म खासमा भन्नुपर्दाखेरि स्कुल पढ्दाखेरि एकदम सोझो मान्छे हो।
हो, सोझै हो।
जो म यतिको अहिले बोल्छु होइन, त्यो मान्छे होइन म स्कुलमा।
अह।
जब 10सम्म भनौँ, 10 क्लाससम्म 12 क्लाससम्म चाहिँ म यो मान्छे होइन, यो सुजल छैन।
ए त्यस्तो हो?
जुन अहिलेको सुजल छ नि त्यो सुजल होइन त्यो त्यतिखेर।
ओहो। हो, समय अनुसार।
त्यतिखेरको सुजल अहिले छँदै छैन, एकदमै चेन्ज छ होइन।
ओहो।
एकदमै नबोल्ने म, जति काम पर्छ त्यति मात्रै बोल्ने, जस्ट एन्सर मात्रै दिने, एकदमै कम बोल्ने।
ए ए एकदमै कम बोल्ने है स्वभाव भनेपछि?
अनि साथी सर्कल पनि धेरै कम भनेको अब टाढाको साथीहरू नबनाउने, जुन अब गाउँमै आफ्नै दाजुभाइहरू जति छ त्यतिमा सर्कलमा त्यो नै जुन दाजुभाइहरू नै अब दिदीबहिनीहरू नै एकदमै साथी हो क्या त्यतिखेर चाहिँ।
ए थोरै मात्रै। ए ए हो होइन,
टाढाको साथीहरू चाहिँ बनाइएन।
आफ्नो आफ्नो स्वभाव हुन्छ होइन, एकदमै कम बोल्ने।
तर फेरि अहिले आएर एकदमै टोटल्ली डिफ्रेन्ट। कस्तो भने अब दाजुभाइहरू दिदीबहिनीहरू भनेपछि अलिकति ठाउँमा छँदैछन्, हामी टाइम टाइममा बोलचाली भेटघाट भइ नै हाल्छ।
ओहो।
तर अहिले चाहिँ फेरि जुन त्यो पहिलाको जस्तो नभएर साथीहरू के अरे दिदीभाइ दाजुभाइ दिदीबहिनीहरू नभएर अहिले साथीहरू सर्कलसँग क्या एकदमै अहिले चाहिँ धेरै फेरि साथीहरू चाहिँ धेरै छ क्या अहिले,
ए धेरै हुन्छ होइन, खुलिन्छ एकदम बढी। जस्तो ठुलो चेन्ज आएछ। तर एक त अब समयले पनि होला, उमेरले पनि होला होइन, घुमफिरले पनि।
एकदमै डिफ्रेन्स।
भनेपछि स्कुलमा त्यस्तो खालको कुनै मेमोरी कामहरू भएन होइन?
कुनै मेमोरी बनाएन
कुनै त फटाइ पनि गरिन्छ नि फेरि, कोही त मा फटा हुन्छन् होइन, कोही फेरि कुनै रमाइला पनि हुन्छन्।
कहिले काहीँ अब यस्तो फटाइ भन्दाखेरि म कस्तो भने एक टाइम यस्तो भएको थियो होइन, त्यो जुन 4 क्लास सकिसकेपछि 3 क्लास सकिसकेपछि अर्को 4देखि 8सम्म पढ्नु जाने स्कुलमा अलिकति टाढा थियो होइन, एउटा खोला तरेर एउटा डाँडा तरेर जानुपर्ने क्या।
ओहो।
अनि त्यसमा चाहिँ कस्तो भने होइन, एक टाइम अलिकति ढिलो भएको थियो, घरबाट अलिकति ढिलो निस्केको थिएँ। घरबाट ढिलो निस्क्यो, निस्किसकेपछि स्कुल पुग्दिनँ जस्तो लाग्यो।
ए हो, किन त्यस्तो ढिलो भएर?
टाइममा टाइममा स्कुल पुग्दिनँ जस्तो लाग्यो है।
हो नि।
अनि मैले के निर्णय गरेँ थाहा छ त्यतिखेर, म अब स्कुल जाँदिनँ।
ए अर्कैतिर।
स्कुल जाँदिनँ, म अब बाटोमै कहीँ लुकेर बस्छु।
ए।
बाटोमै लुकेर बसिदिएको म।
ए
बाटोमै खेलेर बसिदिएँ होइन। अनि ठ्याक्कै त्यतिखेर कस्तो भयो भने स्कुलमा प्रोग्राम भएछ। स्कुलमा प्रोग्राम भएछ। स्कुलमा प्रोग्राम भएको बेलामा फेरि घर र स्कुल भनेको चाहिँ ठ्याक्कै यस्तो वारिपारि। अनि स्कुलमा भएको त्यो प्रोग्रामहरूको त्यो सुनिने क्या, राष्ट्रिय गान गाएको पनि सुनिन्थ्यो होइन। अनि बिगुल बजाएछ होइन। अब मलाई त थाहा थिएन बिगुल बजाएको भनेर।
त्यो चाहिँ कस्तो बिगुल भनेको?
बिगुल भनेको त्यो हुन्छ नि, त्यो बजाउने क्या, जुन अहिलेको ब्यान्ड बाजा त्यो एउटा हुन्छ नि बिगुल, त्यो बजाएको रहेछ होइन।
ए, ब्यान्ड बाजा।
अनि मैले थाहा पाइनँ। अनि घर फर्केँ कति बजे भने 1 बजे। हाफ छुट्टीमा म आएँ भनेर हो। अनि घरमा बाउलाई भनेको म हाफ छुट्टीमा आएँ भनेर। अनि किन आइस रे? यत्तिकै भन्यो। अनि म त स्कुल गइस रे गएर।
हाफमा आएँ भनेर टाढियो।
कहाँ टाढिनु, के प्रोग्राम भयो भन्नु। अनि के पनि बोलिनँ हो बाउले। अनि त्यो बिगुल बजाउने को थियो?
ए, क्रस क्वेसन त आइहाल्यो कि।
चुप बस्यो होइन। अनि त्यसपछि त बाउले त नराम्रो हान्यो हो, यस्तो नराम्रो हान्यो।
ए, पिटाइ पनि भेट्यो है?
अबि बाउले मेरो खतरा
कडै कडै हुनुहुन्छ, बुवा कडै हुनुहुन्छ।
बुवा कडा, आमा पनि कडा, मेरो त दुइटै कडा। त्यसपछि गरिनँ।
त्यस पछाडि चाहिँ क्लासहरू छोडिएन होइन?
त्यही हो खतरा उपद्रव भनेको, एकचोटि पिटाइ भेट्यो त्यसपछि
बुवाले राम्रो पाठ सिकाउनु भएछ छोरालाई। कहिलेकाहीँ तर त्यस्तो त्यति बेलाको पीडा हुन्छ होइन, बुवा मम्मीको पीडा खानु, तर अहिले आएर सम्झिँदाखेरि त्यही पनि एक रमाइलो पनि लाग्छ कि एउटा राम्रै गर्नुभएछ भन्ने पनि सम्झेर ल्याउँदाखेरि होइन, आफ्नो छोराछोरीलाई सही बाटोमा हिँडाउनलाई एउटा राम्रै त्यो पनि गर्नुभएको हो भन्ने जस्तो पनि लाग्छ।
हो त्यो त 100% अहिलेको टाइम अहिले यसरी हामीले बुझ्दै गर्दाखेरि यदि बाबुआमाको गाइडेन्स त्यतिको स्ट्रिक्ट नभइदिएको भए हामी यसरी यतिसम्मको अनुशासित भएर बसिँदैन थियो होला क्या।
राइट।
मलाई यसरी त्यो टाइमहरूलाई म निहालेर हेर्छु, कतिपय अब हुन्छ नि गाउँको साथीहरू बहरा लिएर खेलेर हिँड्थ्यो नि त। त्यो हेर्दाखेरि चाहिँ त्यतिखेरको टाइममा चाहिँ म काम गर्नै जान्छु भन्दाखेरि पनि काम गर्न पठाउनु हुँदैन थियो क्या।
ए, के पढ भन्नु नि?
मतलब घर जति काम गर्ने घरकै आफ्नो सेड्युलमा काम गर्ने, अनि त्यसपछि पढ्ने घरमै।
ए।
तर अनावश्यक बाहिर भनेको हल्लिएर हिँड्ने भनेको त एक चान्सै थिएन।
ए, त्यस्तो कडा।
पिटाइ भेट्दिने। त्यस्तो कडा थियो क्या।
त्यो पनि राम्रै हो।
त्यही भएर धेरै अनुशासितमै हुर्क्या हो म।
त्यसले अनुशासन सिकायो।
सिकायो।
गाउँघरमा त फेरि रमाइलो माया प्रेमका पनि फेरि त्यो उमेरमा त फेरि हुन्छ नि, त्यस्तो भयो कि भएन यताउति?
माया प्रेम भनेको स्कुलमा मात्रै होइन, अहिले कलेज सकिसक्दा पनि अहिलेसम्म पनि भएन।
भनेपछि त है यहाँ त
म यति सोझो मान्छे हो होइन,
एकदमै विषय त
एकदमै सोझो मान्छे म। कस्तो भने एकदमै केटीहरूलाई चाहिँ लेडिजहरूलाई रेस्पेक्ट गर्ने मान्छे हो, किनभने त्यही भएर पनि अलिकति मैले त्यो हिसाबले केटीहरूसँग नजिक हुन पाइनँ।
ए हो, अनि सानैदेखि है स्कुलमा।
म एसईई दिइसकेपछि काठमाडौँमा कलेज पढ्न छिर्दाखेरि एउटा डर बोकेर छिरेको थिएँ। यो काठमाडौँमा त पहिला झन् 5-7 क्लासदेखि हुँदाखेरि सुनेको कुरा नि त, अब गाउँघरमा त अब नङको कान्छी औँलाको नङले बाइकको के खोल्ने, केटीहरूले यस्तो यस्तो खालको आरोप लाउने होइन, यसरी फसाउने केटाहरूलाई होइन, रेप केसमा भन्ने कुराहरू सुनेको थिएँ नि त। अनि ममा चाहिँ मेरोमा चाहिँ मसित चाहिँ त्यस्तो घटनाहरू नघटोस् भन्ने हिसाबले म छिरेको थिएँ कि।
ए भन्ने चाहिँ
म त्यो भन्नाले म केटीहरूसँग त एकदमै टाढा।
काठमाडौँ कतिमा 10 सकेर 11मा आयो? के उद्देश्यले पढ्ने भन्दा आयो कि कामको लागि?
बस पढ्ने होइन। म त कस्तो खालको त्यतिखेर जिद्दी भने मलाई गाउँमै पढ भनेको थियो, तर मलाई गाउँमा त्यो एजुकेसन मात्रै थियो होइन, म एजुकेसन नपढ्ने भनेर।
ए
अनि म गाउँमा के अरे उता नपढ्ने भए म यहाँ पढ्दिनँ भनेर भनेको, पठाइदिएँ।
ए ए यता सर अनि पठाउनु भयो।
अनि आयो होइन, अनि स्कुलकै साथीहरू आएर नजिक त्यही कलेजमा भर्ना भएको रहेछ।
ए सँगै सँगै
केटाहरूले म कहाँ पढ्ने के पढ्ने भनेर सोचेकै थिइनँ कि, मैले त्यहाँ गएर चाहिँ पढ्छु भनेर सोचेको थिइनँ। अनि जस्ट उतै गएर पढ्ने भन्ने चाहिँ सोचेको थिएँ। अनि साथीहरूलाई कन्ट्याक्ट भयो, कहाँ पढ्दैछौ के गर्दैछौ भन्दाखेरि यहाँ यहाँ यस्तो यस्तो भनिसकेपछि ल ओके, म पनि त्यहीँ पढ्छु भनेर सँगै सँगै स्कुलको साथीहरू भइसकेपछि त्यसले गर्दा सजिलो भयो, त्यहीँ पढ्यो।
ए, सँगै उताबाट आएको साथीहरू भएपछि सजिलो भयो नि त्यसले गर्दा।
अनि त्यहीँ पढेर सक्यो। अब ब्याचलर फोर्थ इयर पनि सक्यो।
ब्याचलर पनि सकिसक्यो होला होइन? हामी ब्याचलरमा भेट्यो होला हो कि प्लस टूसँगै पढ्यो?
प्लस टूमा सँगै होइन र, तर हामी सँगै प्लस टूमा पढेको, तर त्यतिखेर चाहिँ खासै नजिक म त्यही त नि भने नि, कोहीसँग हिमचिम नराख्ने मान्छे हो कि म त्यतिखेरसम्म।
प्लस टूदेखि हो। म पनि अलि अर्कै थिएँ, ऊ पनि अर्कै, हाम्रो चिनजान होइन ऊ नै थिएन, घुलमिलै भएन।
एउटै कलेजमा भए पनि, एउटै क्लासमेट भए पनि त्यस्तो घुलमिल भएको थिएन।
ऊ आफ्नै पारामा, म आफ्नै पारामा होइन, आफ्नो आफ्नो।
अनि जब फर्स्ट इयरमा चाहिँ जोइन भइसकेपछि चाहिँ अलिकति केही टाइमको अब त्यहाँनिर कस्तो भयो भने
हो, अलिक घुलमिल हुने सम्भव पनि भयो नि त प्लस टू सकेर ब्याचलरसम्म आउँदाखेरि त होइन?
त्यो पनि भयो। अनि के भयो भने प्लस टूमा त धेरैजनाको साथीहरू थियो नि त, धेरै सङ्ख्यामा साथी थियो नि त।
हो, त्यो पनि
अब ब्याचलरमा चाहिँ अलिकति कम सङ्ख्यामा थियो, एउटै क्लासमा थियो नि थियो। त्यो भएको हुनाले दैनिकी देखिने भयो क्या। त्यो भएको हुनाले जस अझै
जति कम कम हुँदै गयो उति होइन अझै नजिक हुँदै गयो, एकअर्कालाई चिन्दै गयो होइन?
त्यहाँदेखि चाहिँ अलिकति चिनियो साथीभाइहरू। फर्स्ट टाइम काठमाडौँ भनेको काठमाडौँ कस्तो, भिर छिरिसकेपछि त यार कहाँ आइपुग्यो, कहाँ आइपुग्यो,
हो, काठमाडौँ अनौठो लाग्ने है काठमाडौँ।
छिर्यो हो। भोलिपल्ट होइन, अब सँगै आएको दाजुभाइ तिनजना दाजुभाइ आइरहेको थियौँ गाउँकै, एउटै एजको। अनि छुट्टै छुट्टै बस्ने दाइ, म दाइसँग बस्न गएको उता नखीपोट, एकजना उता हरसिद्धि, एकजना उता बौद्धतिर हो।
ए
अनि ल नि त केटा हो, निस्कौँ गोदावरी घुम्न जाउँ भन्ने हो। केटाहरू चाहिँ सातदोबाट आइपुग्यो। तिनीहरू चाहिँ पहिला एकचोटि नै आएको थिए, म चाहिँ फर्स्ट टाइम। अनि म आइपुग्छु हो, नखीपोटबाट यता छिर्छु हो, त्यो चापागाउँदो बाटोलाई म सातो बाटो भन्दो रहेछु कि।
ए हो, अलि उता पऱ्यो है।
म सातो बाटो छु खोइ तिमीहरू भन्छु हो, म पनि सातो बाटै छु भन्छ केटाहरू। अनि म भेट्दिनँ, फर्केर गएँ, यो बाटो होइन क्या हो, म झुक्केँ क्या हो भनेर जुन बाटो गएँ त्यही बाटो फर्केँ, रुम अगाडिसम्म पुग्छु हो उता नखीपोट। अनि हे होइन रहेछ, फेरि फर्केर आउँछु।
आम्मामा है।
त्यतिखेर सोध्ने दिमाग पनि नभएको क्या, कस्तो भनेको।
हो।
मैले पछि अन्तिममा केही नभएपछि धेरै पछि मैले सोधेँ कि दुईचोटि ओहोरदोहोर गरिसकेपछि चाहिँ दाइ सातो बाटो कहाँनिर हो भनेर सोधेँ एउटा दाइलाई। अनि यहाँबाट अलि अगाडि जानु अरे, अनि बल्ल
हो।
त्यसरी हराइयो नि।
तर सुरुमा काठमाडौँ आउँदा नि हामी त गाउँको भएर होला, मलाई पनि त्यस्तै हुन्थ्यो कि मान्छेसँग बोल्नु एकदमै गाह्रो हुने के कोहीसँग।
डर लाग्ने क्या। अब गाउँमा भनेको त त्यत्रो धेरै मासु हुँदैन, मान्छेहरू हुँदैन। अनि यहाँ भनेको चाहिँ जहाँ जताततै मान्छे, जहाँ पनि मान्छे।
हो, ठ्याक्कै केही कुरा आवश्यक कुरा पनि सोधिहाल्नु पनि अलिकति मन हडबडाउने के, तर त्यो समय लाग्दो रहेछ होइन त्यसमा परिवर्तन आउनु हरेक चिजको
समय यहाँ काठमाडौँमा भिज्नलाई अलिकति केही टाइम चाहिँ लाग्दै रहेछ बुझ्नलाई, काठमाडौँमा बुझ्नलाई, जिउनलाई भनेको चाहिँ अलिकति टाइमै लाग्दो रहेछ।
केही टाइम लाग्छ है। अनि ब्याचलर पनि सक्यो होइन?
सक्यो यार, ब्याचलर पनि ख्याल ख्यालमै सक्यो।
सक्यो। अबको प्लान चाहिँ के छ त? नेपालै बसौँ छ कि बाहिर जाउँ, के छ?
खासमा त नेपालमै बसौँ भन्ने खालको धारणा हो कि मेरो।
अधिकांश त फेरि विदेश गइरहेछन् पनि होइन?
विदेश जाउँ भन्ने के खालको चाहिँ पहिलेदेखि थिएन, तर अहिलेको टाइममा आएर चाहिँ अब विदेश जानै पर्छ,
ओहो, भन्ने लागिरहेछ।
जानै पर्छ भन्ने लागिरहेछ। अब नेपालमा बसेर केही भएन, अर्काको जागिर गरेर पनि नहुने, 10 to 5 को जबले गाह्रो हुने,
गाह्रो हुने।
नपुग्ने, अर्काको अन्डरमा बस्नु पर्यो, त्यही हो होइन, एकदम गाह्रो हुन्छ।
त्यो पनि
त्यो हुनाले अब आफ्नै बिजनेस गर्नलाई पनि लगानी चाहियो, लगानी चाहियो, त्यसमा अलिकति प्रपर भिजन लिएर गर्नु पर्यो, त्यसमा नाफा नै हुने गरी, घाटा त खाने गरी कसैले बिजनेस गर्दैन।
लगानी त चाहियो। राइट।
सो त्यो भएको हुनाले अब अहिलेको टाइममा अब बिजनेस गर्नलाई अब हामीसँग त्यति पुँजी हुँदैन। सो अब
पक्कै पनि।
पुँजी त अब अरूसँग लिएर गर्नु पर्यो, यहाँ गर्नु पर्दाखेरि त्यो डुब्यो भने त सक्यो।
हो।
सो त्योभन्दा पहिल्यै बाहिर गएर टक्क केही आफ्नै बेसमा बनाएर सानोबाट आफ्नो आफैले केही सानो लगानी गर्न सक्ने भइसकेपछि त्यसलाई बिस्तारै बेस बनाएर
केही लगानी गर्न सक्ने होइन पैसा चाहिँ पुँजी चाहिँ अलिकति कमाएर सोच। त्यो पनि एउटा राम्रो सोच हो।
गरौँ भन्ने सोच।
मैले अधिकांश अरू साथीहरूलाई पनि यो सोधेँ होइन, प्रायःको सोचाइ यस्तै यस्तै नै मैले पाएँ कि एकताल चाहिँ गएर होइन, तर ब्याक टु नेपालै चाहिँ आउँ अनि यहीँ आएर केही चाहिँ गरौँ भन्ने सोच चाहिँ प्रायः अधिकांशले राख्नु भएको रहेछ।
होइन, यदि अब नेपालमै गर्नु त केही सबै कुराहरू गर्न त यहीँ छ, सकिन्छ। कृषिमा पनि, कृषिमा एकदमै राम्रो छ नि, तर बजार पाउँदैन कृषिले, भने टाइममा बजार पाउँदैन।
अब कृषकले अब त्यो दुध, अब दुध फाल्नु परिरहेछ। हो। अब के अरे अन्डा फाल्नु परिरहेछ। हो। अहिले पो अलिकति राम्रो, अहिलेको टाइममा चाहिँ अलिकति राम्रो भाउ पाइरहेछ अन्डाले। भनेको केही टाइम अगाडि त अन्डा फालेर, दुध फालेर कृषकहरूले त्यो कता विराटनगरतिर भनेको बन्दामाथि डोजर चलाएर त्यस्तोहरू भिडियो देखाएको छ नि त। त्यो चाहिँ के कारणले भयो भने बाहिरबाट निर्यात गरेर भयो क्या त्यो।
यहाँको बजार व्यवस्थापन होइन, आन्तरिक बजार व्यवस्थापन चाहिँ
बाहिरबाट नै लिएर त्यस्तो भयो क्या। अब भारतीय तरकारीले बजार पाएर त्यस्तो भयो क्या। यदि नेपालको तरकारीले बजार पाउने हो भने नेपालमै छ के।
पक्कै पनि।
अब टमाटरको भाउ यस्तो झरिरहेको हुन्छ, जुन सिजनमा नेपाली कृषकहरूले यति धेरै मेहनत गरेर गरिरहेको हुन्छ, अब जब ठ्याक्क टमाटर बेच्ने बेला भयो, त्यतिखेर भाउ झरिदिन्छ भनेको। अनि आशावादी हुने ठाउँै छैन क्या। अब त्यो कृषि क्षेत्रमा एकदमै राम्रो छ, तर बजार राम्रो नभएको हुनाले अलिकति गाह्रो छ। अरू व्यवसायहरू पनि टन्नै छन् छन त, तर पनि त्यो भएको हुनाले त्यसरी ऋण लिएर डुब्नुभन्दा बरु आफ्नै लगानीमा केही गर्न सक्यो भने चाहिँ राम्रो होला भन्ने सोच, विचार चाहिँ बनाएको छ।
एकदमै राम्रो।
त्यो छ।
अनि अब एक त उमेर पनि भयो होइन, अनि विवाहलाई चाहिँ कसरी लिएको छ त सुजलले?
होइन, विवाह चाहिँ एकदमै आवश्यक नै ठान्छु म।
आवश्यक।
मान्छेहरू के भन्छ भने अब म एक्लै पनि बिताउन सक्छु भन्छ जिन्दगी, होइन? बिताउन सकिन्छ, नसकिने होइन। तर कस्तो भने विवाह भएन भने अब मलाई ठ्याक्कै अब यस्तो भयो भन्न सकिन्न, अब कसले कतिखेरसम्म साथ दिन्छ भन्ने कुरा थाहा हुँदैन। त्यो भावीको लेखा होइन।
भावीको लेखा, पक्कै।
अनि जे होस् आशा त राख्न सकिन्छ नि। अब आफ्नो दाम्पति भइसकेपछि, आफ्नो श्रीमती भइसकेपछि छोराछोरीले नै छोडेर गयो भने पनि अब एकदमै अन्तिमसम्म साथ दिने भनेको त अब श्रीमतीले हो नि त।
हो, पक्कै पनि।
उसले मलाई दिन्छ, साथ दिन्छ, मैले उसलाई साथ दिन्छु नि त। यदि हामी दुईजना भएनौँ भने, हामी दुईजनामा एकजना नै भएनौँ भने अब एउटा छोराले नभए पनि छोरीले हेर्ला, छोरीले नभए पनि छोराले केही टाइमसम्म त अब आफ्नो प्राण रहन्जेलसम्म त बाउ हो भनेर, आमा हो भनेर केही त हेर्ला नि त भन्ने चाहिँ आस लाग्छ। त्यो भएको हुनाले विवाह चाहिँ गर्नै पर्छ केही टाइम होस्, होइन ढिलै होस् या चाँडै होस्, अब सक्सेस भइसकेपछि होस् या सक्सेस नहुँदै अब टाइम भइसकेपछि होस्, बिहे चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
है।
एउटा अब राम्रो जीवनसङ्गी आयो भने।
अब समय कति लाग्ला त त्यो? त्यसको छिटै आउला कि अलिक पछाडि आउला कि?
समय भनेको त अब अझै 5-7 वर्षको त ग्याप कुर्नै पर्छ।
भनेपछि त अलिक समय लामै रहेछ, होइन?
लामै छ, एकदमै लामो छ समय। किन अब बिहे गरिसकेपछि अब अर्काको छोरी लिइसकेपछि अब अलपत्र पार्ने कुरो भएन नि।
ओहो।
बिचरा उसले सम्पूर्ण अब आफ्नो घर परिवार त्यागेर मप्रति उसको जीवन समर्पित गरेर आइराखेको हुन्छ, अनि मैले त्यसरी विचलित बनाउनु हुँदैन नि त। सो केही प्रपरली आफू पनि रेडी भइसकेपछि चाहिँ बिहेको लागि सोच्नुपर्छ जस्तो लाग्छ क्या
अनि के अहिले रेडी बनाइरहेको अवस्था छ कि के छ? त्यसको बारेमा अलिकति खुलाउन हाम्रो दर्शक।
रेडी चाहिँ भइसकेको छैन म।
छैन?
रेडी छैन।
प्योर सिङ्गल हो?
प्योर पनि चाहिँ त्यति साह्रो चाहिँ होइन, होइन। अब यस्तो हो, कतिपय आउँछन् होइन, अब केटीहरूको मात्रै लाइन लाग्छ भन्छ होइन, केटीहरूलाई चाहिँ मात्रै केटाहरूको लाइन लाग्छ भन्छ नि, होइन, त्यो झुटो। हामी पनि अलिअलि छौँ।
हो,
हाम्रो पछाडि पनि लाइन लाग्छ।
होइन, कतिपय समय
होइन, लाइन चाहिँ नलाग्ला, तर
लागि केही त पराउने भइहाल्छ नि। आफू पनि भन्छ, उनीहरूले पनि गर्छ नि, होइन?
लाइन त नलाग्ला, तर केही केही एक दुईजनाहरूले पनि आफूप्रति त्यो किसिमको माया ममताहरू दर्शाइराखेको हुन्छ। अब त्यो कुराहरूलाई चाहिँ ठ्याक्कै एक्सेप्ट गर्न सक्दिनँ क्या म, किनभने अब ठ्याक्कै झट्टै विश्वास गरेर एक्सेप्ट गर्न सक्दिनँ, किनभने
विभिन्न कारणहरू, होइन?
विभिन्न कारणहरू छ, आफ्नो फ्यामिलीको कारण छ, होइन, हेर्नु पर्यो अहिले आफ्नो, फर्स्टमा त आफूलाई हेर्नु पर्यो, अनि त्यसपछि घर परिवार हेर्नु पर्यो। अब बुढाबुढी हुँदै गरेको बाबुआमालाई हेर्नु पर्यो, होइन, त्यसमा आफूले जिम्मेवारी वहन गर्नु पर्यो, हरेक कुरा छ।
जिम्मेवारी।
अनि झन् भारी भएको काँधमाथि अर्को बोझ थप्यो भने झनै गाह्रो हुन्छ यही टाइममा। सो अब गर्लफ्रेन्ड बनाइसकेपछि अनि ए जाऊँ न घुम्न, समय दिन सकिन्छ।
ओहो, होइन?
तर शङ्काको घेराले घेरिन्छ क्या।
ए, राइट राइट, त्यो पनि होला।
म्याक्सिमम भनेको ए, फोन उठाएन, किन उठाएन, कोसित बिजी थिइस्, च्याट देखा, त्यस्तोहरू कतिपय देखिराखेको छु कि अब आफ्नो साथीहरूको, अब दाजुभाइहरूको त्यस्तो कुराहरू देखिरहेको छु।
एउटा बन्धन जस्तै हुन्छ, होइन?
त्यो भएको हुनाले त्यो कुराहरूलाई अहिले अलर्ट गरिराखेको छैन आफूले आफूलाई।
ए, केही समयपछि भनेर।
अनि नत्र त नत्र त आइराखेको छन् नि, त्यस्तो त अब छन् आउनेहरू।
हुन्छन्, एउटा समय पनि हो नि त, होइन?
समय पनि हो अब।
यो बेला पनि नभए कहिले होला, होइन?
होला।
हो नि त। एउटा उमेरमा हुन्छ, आफ्नो पनि आफूले पनि देखाइन्छ, उताबाट पनि देखाउनु स्वाभाविक हो।
उमेरमा होइन अरे। सो त्यो भएको हुनाले कुनै पनि युवतीहरूलाई एक्सेप्ट गरेको छैन।
हो, पक्कै पनि।
होइन, कुनै कुनै कुराहरूमा अब कुनै कुनै प्रति आफू पनि एट्र्याक्ट भइन्छ, मनपर्छ। तर अब मन पर्यो भन्ने बित्तिकै अब उसलाई पाउनै हिसाबले मन पराएको पनि हुँदैन, होइन? अब पाउनै पर्छ भन्ने पनि छैन, ठिकै छ त भन्ने। अब राइट टाइम आएपछि अब हाम्रै हुन्छ।
हो, समय होइन, समय आउँछ।
राइट टाइममा राइट पर्सन मेरो लाइफमा आउँछ।
पक्कै पनि सही, आउनु पनि पर्छ पक्कै पनि। यति राम्रो मान्छेलाई होइन, आफू जस्तो भइन्छ त्यही त्यस्तै पाइन्छ जस्तो मलाई लाग्छ, होइन?
त्यही हो।
त्यसकारण हाम्रो सुजल एकदमै मान्छे जेन्टल मान्छे हो कि, त्यसकारण उसले अवश्य पनि एकदमै राम्रो मान्छे चाहिँ पाउँछ।
विशेषले खत्रै तारिफ हान्ने। तिम्रो चाहिँ के छ बिहेको प्लान?
होइन, मेरो त फेरि मेरो त ठिक छ एकदमै।
के छ, कता छन् अनि?
मेरो ठ्याक्कै मेरो पनि सुजलकै जस्तो हो।
बोलाइदिउँ अलिअलि। होइन होइन, विशेष अलिकति विशेषले चाहिँ खुब ढाँट खान्छ।
होइन, सुजल भन्दा पनि म प्योर सिङ्गल छु है, ढुक्क भयो हुन्छ तपाईँहरू, केही त्यस्तो छैन।
त्यस्तरी झुट बोल्नु हुँदैन। होइन होइन होइन, ठिक छ, ढुक्क भयो, ढुक्क ढुक्क हुनुहोस्। विशेष एकदम सिङ्गल छ।
ढुक्क हुनुहोस्। हो।
अब को हुनुहुन्छ सुरु गर्दा हुन्छ।
बिस्तारै केही समय भएपछि होइन, समय आउला त्यसको। आज सुजलसँग लामो समय पछाडि हाम्रो भेट भयो र चाहिँ छोटो मिठो कुराकानी भएको छ। कृपया अवश्य पनि हेर्नुहोला र चाहिँ मलाई आवश्यक सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिनुहोला, जसको म पनि आशा गर्छु।
दिनुहोला। र
भन्दै आज हामी छुट्टिन्छौँ अथवा सुजलको जहाँ जाँदै के छ बिदाई?
मेरो जाँदा जाँदै त्यही छ, मेरो साथीहरूलाई होइन, विशेषले यो एकदमै मेमोरेबल मोमेन्टहरूलाई क्याप्चर गर्दै आफ्नो सामाजिक सञ्जालमा राख्ने क्रमहरू सुरु गर्नुभएको छ होइन। सो उहाँहरूलाई एकदमै सपोर्ट गरौँ, जति चिन्ने हुनुहुन्छ, नचिन्ने हुनुहुन्छ र मलाई म मार्फत जति देख्दै हुनुहुन्छ म भने पनि म पनि सेयर गरिदिन्छु। सो माया गरिदिनु होला उहाँको कामलाई।
पक्कै पनि।
पछि यो भनेको के हो भने एकदमै पछिको लागि एकदम मेमोरेबल, म बुढो हुँदै गएपछि पछि फर्केर हेर्दाखेरि म यस्तो थिएँ यो टाइममा भन्ने कुराहरू यो डिलिट नहुने कुरा हो क्या।
हो, पक्कै पनि।
त्यो भएको हुनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु।
हस् हस्, हामी यति भन्दै हामी अब बिदा हुन्छौँ र जाँदा जाँदै म यस्तै भिडियोहरू म आगामी दिनहरूमा पनि मेरो साथीहरूसँग, मेरो आफन्तजनहरूसँग ल्याउनेछु। कृपया हेर्नुहोला है त, मलाई साथ सहयोग र सपोर्ट गर्नुहोला। हस्, thank you, नमस्ते।